हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई बाइनेन्स सम्बन्धी अर्को भिडियोमा। अघिल्लो भिडियोमा हामीहरूले तपाईलाई देखाएका थियौँ तपाईले कसरी बाइनेन्समा P2P सर्भिसको प्रयोग गरेर तपाईले यसमा डलर खरिद अथवा सेल गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा देखाएका थियौँ र हामीहरूले यसमा एउटा डलर किनेका थियौँ, यानि कि 39.29 डलर किनेका थियौँ र त्यो डलरलाई चाहिँ हामीले एउटा वालेटबाट अर्को वालेटमा सेन्ड गरेका थियौँ र हामीले यसमा चाहिँ आफ्नो डलर बेच्नको लागि कसरी पेमेन्ट मेथड सेट गर्न सकिन्छ त्यो पनि देखाएका थियौँ र हामीले पेमेन्ट मेथड सेट गर्ने सम्पूर्ण प्रोसेस तपाईँलाई देखाएका थियौँ है। अब आजको यस भिडियोमा हामी तपाईँले त्यो जुन लोड गर्नुभएको पैसा थियो त्यो पैसालाई तपाईँले कसरी प्रयोग गरेर कुनै एउटा कोइन किन्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यही लागि म सिम्पली आफ्नो एकाउन्ट ओपन गर्न चाहन्छु। ओके, तपाईँले बाइनेन्स एकाउन्ट ओपन गर्नुहुन्छ भने तपाईँसँग यहाँ मुनिपट्टि धेरैवटा अप्सन रहेका हुन्छन्। तपाईँको यो मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर होम, मार्केट, ट्रेड, फ्युचर र वालेट अप्सन रहेको हुन्छ। तपाईँले खरिद गर्नुभएको जुन पैसा रहेको थियो त्यो पैसा भनेको तपाईँको वालेटमा आएको हुन्छ। तपाईँको वालेटमा पनि तपाईँको त्यो पैसा चाहिँ फन्डिङ वालेटमा आएको हुन्छ है। तपाईँले सुरुमा यो जुन फन्डिङ वालेटमा भएको पैसालाई स्पोट वालेटमा पुर्याउनु पर्ने हुन्छ। त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने जुन ट्रान्सफर भन्ने अप्सन रहेको छ यो स्पोट वालेटमा तपाईँले हेर्न सक्नुहुन्छ। स्पोट वालेटको यो पोर्सनमा यहाँ हाम्रो स्पोट वालेट छ र तपाईँले स्पोट वालेटको त्यो ट्रान्सफर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के देखाइरहेको छ भने तपाईँको from spot wallet to funding wallet भनिरहेको छ। तर हाम्रो यो गलत हो। हाम्रो के भने हामीले फन्डिङ वालेटबाट चाहिँ स्पोट वालेटमा पैसा ट्रान्सफर गर्न खोजिरहेका छौँ है। त्यहाँ तपाईँले यो जुन एरोपट्टि यतापट्टि साइडमा एउटा एरो रहेको छ नि, यो एरोमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है। ओके, हाम्रो फन्डिङ वालेटबाट स्पोट वालेट भइसकेको छ। अझ तपाईँले यहाँ दोस्रो अप्सन हेर्न सक्नुहुन्छ। यहाँ दोस्रो अप्सनमा हाम्रो BTC लेखिरहेको छ। हामीले BTC होइन, हामीले USDT लाई ट्रान्सफर गर्न खोजिरहेका छौँ। तपाईँले यहाँ क्लिक गरेर सिम्पली USDT भनेर सर्च गर्नुहोला है। ओके, USDT search गरेपछि हाम्रो यहाँनिर म्याक्सिमममा क्लिक गरेर मुनिपट्टि जुन कन्फर्म ट्रान्सफर भन्ने छ तपाईँले त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई लोड गर्नुहुन्छ भने तपाईँको फन्डिङबाट सजिलै त्यो पैसा चाहिँ हाम्रो स्पोट वालेटमा आइसकेको छ है। ओके, स्पोट वालेटमा आइसकेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ भने जुन हाम्रो मुनिपट्टि अप्सन रहेको छ ट्रेड भन्ने एउटा अप्सन रहेको छ, तपाईँले यो ट्रेड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ ट्रेड छ है। तपाईँले ट्रेडमा क्लिक गर्नु पर्यो है। ट्रेडमा क्लिक गरेपछि तपाईँले कुन करेन्सी बाई गर्न चाहनुहुन्छ तपाईँले त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ माथि टपमा कन्भर्ट भन्ने छ, स्पोट भन्ने छ, मार्जिन भन्ने छ, फिएट भन्ने छ र P2P भन्ने छ। अहिले हामीले काम गर्न आँटेको जुन यहाँनिर स्पोट छ यो स्पोटमै हो, तर हामीले अहिले BTC होइन अन्य कुनै कोइन किन्न आँट्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ BTC/USDT भनेर देखाइरहेको छ। यानि कि यसमा चाहिँ तपाईँले बिटकोइन बराबर बिटकोइन र USDT मा तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ अब सर्चको एउटा अप्सन पाउनुहुन्छ। तपाईँले यहाँ कुन कोइन किन्न चाहनुहुन्छ तपाईँले सिम्पली यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म यो भिडियोमा भिचेन यानि कि भिचेनको सर्ट फर्म छ BET भेट भन्ने छ, म तपाईँलाई भेटको यहाँनिर सर्च गरेर देखाउँछु है। तपाईँले BET भेट सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ धेरैवटा भेट पाउनुहुन्छ। हेर्नु है, तपाईँको यहाँ भेटमा एउटा भेट रहेको छ भेट स्ल्यास USDT, अर्कोमा रहेको छ BUSD, BNB, BTC, यो यसरी टन्नै टन्नै रहेका छन् है। हामीसँग अहिले कुन पैसा रहेको छ? अहिले हामीसँग BUSDT रहेको छ। त्यो कारण हामी सुरुको अप्सनलाई सिलेक्ट गर्छौँ। यो तपाईँसँग अन्य कुनै कोइन रहेको छ, त्यो कोइनको बदलामा तपाईँ भिचेन किन्न खोजिराख्नु भएको छ अथवा तपाईँसँग भिचेन छ र तपाईँले भिचेनलाई चाहिँ यो यताको कोइनमा कन्भर्ट गर्न आँट्दै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो अनुसारको यो सिलेक्सन गर्ने है। त्यो कारणले मैले सुरुको सिलेक्ट गर्छु र म सुरुमा क्लिक गर्छु। सुरुकोमा क्लिक गरेपछि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर भिचेन स्ल्यास USDT आइसकेको छ। तपाईँले अब यहाँ विभिन्न अप्सन हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा एउटा यो ट्रेडिङको अप्सन रहेको छ, तपाईँले यसलाई क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि ग्राफ ओपन हुन्छ। तपाईँले यस्तो किसिमको ग्राफ देख्नुहुन्छ है। यो ग्राफमा चाहिँ तपाईँको यो पैसा बढेको छ, घटेको छ, के भइरहेको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर पनि विभिन्न अप्सन्सहरू रहेका छन्। हामी फ्युचरको भिडियोमा चाहिँ यसको बारेमा डिटेलमा कुरा गर्नेछौँ। तपाईँले कसरी ग्राफहरू स्टडी गर्ने, तपाईँले मुनिपट्टि रहेको भोल्युमहरूको यो विभिन्न अप्सन्सहरू रहेका छन्, यसलाई कसरी हेर्ने, त्यसै गरी हाम्रो मुनिपट्टि हाम्रो अर्डर बुक, त्यसै गरी मार्जिनल ट्रेड, मार्जिनल यो डाटा इन्फर्मेसन, यो कोइनको बारेमा इन्फर्मेसन, यी विभिन्न कुराहरू रहेका हुन्छन्। हामी तपाईँलाई फ्युचरमा यसको बारेमा डिटेल बताउनेछौँ। अहिले हामी सिम्पली ब्याक गर्छौँ। तपाईँले ब्याक गरेपछि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँसँग यहाँनिर एउटा बाईको अप्सन रहेको छ, अर्को सेलको अप्सन रहेको छ।
अब ओके, हामी यसमा अहिले हामी बाई गर्न आँट्दैछौँ, त्यो कारण हामीले बाईको बारेमा हेर्छौँ। त्यसै गरी म तपाईँलाई सेलको बारेमा पनि इन्फर्मेसन दिन्छु, कसरी सेल गर्न सकिन्छ, तपाईँसँग भएको कोइन पनि त्यो देखाउँछु र अरू म तपाईँलाई विस्तृत रूपमा देखाउँछु है। तपाईँले सिम्पली बाईमा क्लिक गर्नुहुन्छ र बाईमा क्लिक गर्नुहुन्छ भने तपाईँसँग फेरि पनि यहाँनिर अप्सन आउँछ। यहाँनिर एउटा अप्सन आएको हुन्छ, यो किसिमको अप्सन हुन्छ। यसको यहाँ साइडमा एउटा एरो रहेको छ है। त्यो एरोमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँसँग एउटा लिमिट अनि अर्को भनेको मार्केट, अर्को भनेको स्टप लिमिट र अर्को ओसिओ आएको छ। तपाईँको लिमिट भनेको तपाईँले यो भनेको चाहिँ जब मार्केट प्राइस यति आउँछ, जस्तै अहिले हाम्रो प्राइस भनेको यो प्राइस रहेको छ 0.082 रहेको छ। जब प्राइस चाहिँ 0.080 आउँछ तब म किन्छु भनेर तपाईँ यदि भन्न चाहनुहुन्छ तपाईँले लिमिटमा जानु पर्यो, लिमिटमा क्लिक गर्नु पर्यो है। अनि लिमिटमा क्लिक गरेर तपाईँले चाहिँ त्यहाँनिरबाट चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। यतिमा जस्तै म देखाउँछु है। जस्तै लिमिटमा क्लिक गरेँ, लिमिटमा क्लिक गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ 0.80मा आइसकेपछि म किन्छु भन्न सक्नुहुन्छ। त्यो तलको अप्सनबाट रहेको छ एमाउन्ट। एमाउन्टमा तपाईँ कति भिचेन किन्ने, कि तपाईँले यो सेलेक्ट गर्नु पर्यो कि मुनिबाट टोटल युएसडिटी सेलेक्ट गर्नु पर्यो। म अहिले चाहिँ युएसडिटी सेलेक्ट गर्छु। सपोज म 10 युएसडिटीको चाहिँ किन्न चाहन्छु भन्दाखेरि मलाई 10 युएसडिटीको यो भाउमा 10 युएसडिटीको चाहिँ मैले यति कोइन पाउने रहेछु है, 125वटा भिचेन पाउने रहेछु। म सिम्पली यहाँ बाईमा क्लिक गरिदिन्छु। बाईमा क्लिक गर्दा तपाईँले हेर्न सक्नुहुन्छ मेरो एउटा अर्डर बसेको छ है, किनकि अहिले प्राइस भनेको त्यति पुगेको छैन। अहिले प्राइस भनेको 0.82 छ, तर मैले किन्न खोजेको 0.08मा किन्न खोजेको छु, यानि कि अहिले यो प्राइस रहेको छैन। त्यो कारणले मेरो यहाँनिर के आएको छ भन्दाखेरि एउटा अर्डर बसेको छ, मेरो अर्डर बसेको छ। जब यो प्राइस आउँछ अटोमेटिक यो प्राइस आउँछ, अटोमेटिक यो अर्डर कम्प्लिट हुन्छ र मेरो जुन वालेट रहेको छ वालेटमा चाहिँ यो पैसा यो जुन यति 125वटा भिचेन छ त्यो एड हुन्छ, त्यो $10 काटिएर है। यो रहेको थियो पहिलो हाम्रो लिमिटको अप्सनमा। दोस्रो अप्सन रहेको छ मार्केट। मार्केट यानि कि यो भनेको कस्तो हो भने तपाईँको अहिले जति प्राइस छ, जुन प्राइस छ म त्यही प्राइसमा भर्खरको भर्खर किन्छु भन्न चाहनुहुन्छ भने तपाईँले यो मार्केटमा आउनु पर्यो र तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि यसमा यहाँ अरू के गर्न मिल्दैन, तपाईँले युएसडिटी कतिको किन्ने भनेर तपाईँलाई सोधिन्छ। तपाईँले सिम्पली त्यति नैको किन्छु भनेर तपाईँले सेट गर्न सक्नुहुन्छ र तपाईँले सिम्पली बाई भिचेन गर्नुहुन्छ भने तुरुन्तै भर्खरको भर्खर भिचेन किनिनेछ त्यो प्राइसमा है। ओके, म तपाईँलाई यो पनि गरेर देखाउँछु है। म सिम्पली यो भर्खर यो 0.082 जुन प्राइस रहेको छ मैले त्यही मार्केट प्राइसमा बाई भिचेन गरेर क्लिक गर्छु, मेरो सक्सेस भन्ने देखाइसकेको छ। अब तपाईँले मेरो वालेटमा आउनुहुन्छ भने वालेटमा मेरो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो अघि $39 रहेको थियो। $39 मध्ये मेरो $10 चाहिँ यहाँनिर भिचेनको किनिएको छ र अर्को भनेको युएसडिटी यहाँनिर अब चाहिँ 39बाट 29 बनेको छ, यानि कि $10 चाहिँ मेरो अब के भएको छ भन्दाखेरि यसबाट यसमा ट्रान्सफर भइसकेको छ। थोरै चार्ज काटेको छ, यानि कि मसँग 9.98 छ भनेपछि मसँग लगभग 0.02 चाहिँ मेरो चार्ज काटिएको छ। त्यसको बारेमा कसरी हेर्न सकिन्छ भन्दाखेरि तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा खाता जस्तो एउटा यहाँनिर अप्सन देखाइएको छ। तपाईँले त्यो खाता जस्तोमा क्लिक गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म गर्नुभएको ट्रेडिङको इच एन्ड इन्फर्मेसन हुन्छ, यहाँनिर डिटेल इन्फर्मेसन हुन्छ। यहाँनिर तिनवटा छ, एउटा ओपन अर्डर छ, अर्को ओपन हिस्ट्री छ, अर्को ट्रेड हिस्ट्री छ। तपाईँ यदि पहिलोमा क्लिक गर्नुहुन्छ भने पहिलोबाट तपाईँले के हेर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ के के अर्डरलाई राख्नुभएको छ, यानि कि तपाईँको अर्डर कम्प्लिट नभएका डिटेलहरू चाहिँ यो पहिलो हिस्ट्रीमा आएको हुन्छ। र दोस्रोमा भनेको तपाईँको अर्डर हिस्ट्री, तपाईँले अहिलेसम्म के के कारोबार गर्नुभएको छ अर्डर सम्बन्धी, जुन तपाईँले आइदर क्यान्सल गरेको हुन सक्नुहुन्छ अथवा जस्तै किनकि हामीले क्यान्सल पनि गर्न सकिन्छ नि त, यसलाई क्यान्सल गरेदेखि सम्पूर्ण डिटेल्स यहाँ रहेको हुन्छ र तपाईँको सक्सेसफुल भएको चाहिँ जुन जुन तपाईँको सक्सेस भएको छ अर्डर हिस्ट्रीहरू चाहिँ यहाँनिर आउँछ है, ट्रेड हिस्ट्रीमा आउँछ। तपाईँले ट्रेड हिस्ट्रीमा क्लिक गर्नुहुन्छ भने भर्खरै हामीले किनेका छौँ, किनेको इन्फर्मेसन यहाँनिर आउँछ। जस्तै हेर्नु है, हामीले अहिले भर्खर भिचेन किनेको थियौँ यो प्राइसमा, युएसडिटी यो प्राइसमा हामीले 121वटा भिचेन किनेका थियौँ र हाम्रो फी भनेको चाहिँ 0.1215 चाहिँ हाम्रो भिचेन काटिएको थियो फी, र त्यसमा चाहिँ हाम्रो 9.99 को चाहिँ बाई भएको थियो भनेर यहाँ सम्पूर्ण डिटेल देखाइरहेको छ है। तपाईँले अब अर्डर हिस्ट्रीमा आउनुहुन्छ भने चाहिँ यहाँनिर अहिले हाम्रो जुन सक्सेस भएको हिस्ट्री छ त्यो सक्सेस भएको हिस्ट्री यहाँ आउँछ। र सपोज मैले यहाँनिर अर्को क्यान्सल गरिदिन्छु है, यहाँनिर जुन अघि हामीले अर्डर गरेका थियौँ नि त्यो जुन लिमिटमा गएर अर्डर गरेको थियौँ त्यसलाई म क्यान्सल गरिदिन्छु भने त्यो क्यान्सल भएको पनि हाम्रो अर्डर हिस्ट्रीमा आएर बस्छ, हेर्नु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ क्यान्सल भएको, एउटा अप्सन भनेको फिल्ड भएको अप्सन रहेको छ है। यसरी तपाईँको दुईवटा अप्सन आएको छ। ओके, फेरि हामी ब्याक जाउँ। हामी अब अहिले यहाँ कहाँ थियौँ भने यो जुन हामी मार्केटमा हामीले लिमिट हेरिसकेका छौँ, मार्केट हेरिसकेका छौँ। अब स्टप लिमिट हेरौँ है।
स्टप लिमिटमा तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा भनेको तपाईँको स्टप युएसडिटी, अर्को लिमिट, अर्को भनेको एमाउन्ट, अर्को भनेको यो रहेको छ है। अब यो भनेको के हो म तपाईँलाई सरसर्ती बताउँछु है। जस्तै तपाईँको प्राइस चाहिँ अब यहाँनिर के भइरहेको छ, तपाईँको प्राइस अप गइरहेको छ, बढिरहेको छ, बढिरहेको छ अथवा तपाईँको प्राइस घटिरहेको छ, हामीले किन्न खोजिरहेका छौँ है। अहिले किन्न खोज्दाखेरि हामीले जहिले पनि मुनि किन्न खोज्छौँ। ओके, स्पोर्ट लिमिटमा चाहिँ के हुन्छ भने सपोज यसको भाउ चाहिँ बढेको बढे गइरहेको छ, हामीले यसलाई किन्नुपर्ने छ, तर बढेको बढे गइरहेको छ भने हामीले स्टप लिमिट लाउन सक्छौँ है। जस्तै हामीले यहाँनिर स्टप लिमिटमा के गर्न सक्छौँ भने सुरुमा स्टप कतिमा गएर तपाईँको अर्डर सेट गर्ने भन्ने कुरा आउँछ। हामीले अर्डर सेट गर्नलाई हामीले चाहिँ अब यसमा कतिमा अर्डर सेट गर्छौँ भन्दाखेरि हाम्रो जब 80 आउँछ तब अर्डर सेट गरिदिनु, तर हामीले कतिमा किन्न खोजिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ 0.79मा चाहिँ किन्न खोजिरहेका छौँ भनेर हामीले यसरी यहाँ दुईवटा सेट गर्छौँ है। कति युएसडिटीको भन्दाखेरि हामीले 10 युएसडिटीको किन्न खोजिरहेका छौँ भनेर हामीले अर्डर सेट गर्छौँ। यो स्टप लिमिट भनेको चाहिँ कस्तो हो भने तपाईँले यो प्राइसमा आएपछि तपाईँको अर्डर सेट हुन्छ, तपाईँको यो प्राइसमा किनिन्छ भनेको यो दुइटाको जुन ग्यापिङ छ नि, ग्यापिङको बिचमा तपाईँको चाहिँ कुनै एउटा प्राइसमा किनिन्छ। भनेपछि मैले यहाँ बाई युएसडिटी गरेर गर्छु भने यहाँनिर आउँछ यसरी, अनि मैले कन्फर्ममा क्लिक गरिदिन्छु, यहाँनिर मेरो आएर चाहिँ यहाँनिर मेरो अर्डर हिस्ट्री फेरि बस्छ है। तपाईँले हेर्न सक्नुहुन्छ जब मेरो प्राइस चाहिँ यो किसिमको आउनेछ, यानि कि कन्डिसन भनेको योभन्दा मुनि गएपछि मेरो अर्डर सेट हुन्छ र मेरो प्राइस चाहिँ यो प्राइसमा किनिन्छ भनेर यहाँ देखाइरहेको छ। यो प्रकारले तपाईँले यो स्टप लिमिट राख्न सक्नुहुन्छ। स्टप लिमिट कहिले लाउने भन्दाखेरि यदि तपाईँको प्राइस चाहिँ यो घटबढ भइरहेको छ, एकदम घटिरहेको छ र घटिरहेको टाइममा चाहिँ म यो ठाउँमा चाहिँ गएर लिमिट एउटा सेट गर्छु र म बाई चाहिँ अलिक अझै मुनि सेट गर्छु भनेर तपाईँ चाहनुहुन्छ भने यो टाइममा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टप लिमिट सेट गर्न सक्नुहुन्छ। र लास्टमा अर्को भनेको ओसिओ छ। ओसिओमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले ओसिओमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा प्राइस तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर लिमिट प्राइस, तपाईँ लिमिट पनि जस्तै ओसिओ भनेको कम्बिनेसन हो है। यो ओसिओ भनेको चाहिँ कस्तो कम्बिनेसन हो भने तपाईँको यो दुईवटा वालेटको कम्बिनेसन हो, एउटा भनेको लिमिटको कम्बिनेसन र अर्को स्टप लिमिटको कम्बिनेसन हो। तपाईँ दुइटै एकताले सेट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो ओसिओ हुन्छ। ओके, तपाईँको यो ओसिओमा चाहिँ के हुन्छ भने यसमा चाहिँ तपाईँको सपोज प्राइस अब घट्न पनि सक्छ, बढ्न पनि सक्छ, जस्तै यो प्राइस माथि पनि जान सक्छ अथवा प्राइस तल पनि जान सक्छ नि त। त्यो टाइममा चाहिँ हामीले यो ओसिओ सेट गर्छौँ। ओसिओ चाहिँ दुईवटा कम्बिनेसन हो, एउटा भनेको हाम्रो लिमिट र हाम्रो स्टप लिमिटको कम्बिनेसन हो। तपाईँ यो दुइटैमा सेट गर्न सक्नुहुन्छ। जस्तै प्राइस बढेको खण्डमा म यतिमा बाई गर्छु र प्राइस घटेको खण्डमा म यतिमा बाई गर्छु भने तपाईँले दुइटै सेट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी ओसिओ भनिन्छ। जस्तै तपाईँको लिमिट भनेको तपाईँको प्राइस घटेको खण्डमा कतिमा किन्ने, हामी प्राइस घटेको खण्डमा हामी 0.080मा किन्ने र त बढेको खण्डमा तपाईँ कतिमा किन्ने भन्दाखेरि हामी 0.083मा गएर हाम्रो यो अर्डर सेट गरिदिनु र हामी यसलाई किन्न चाहिँ कतिमा किन्छौँ भन्दाखेरि त्यतिमा गएपछि अर्डर हाम्रो सेट हुन्छ, त्योभन्दा थोरै हाम्रो चाहिँ माथि राखिदिनु। जस्तै हाम्रो 81मा चाहिँ हामी गएर कन्फर्म किन्छौँ, बढेको खण्डमा चाहिँ हामी कन्फर्म किन्छौँ भनेर हामी चाहिँ यहाँ $11को हामी किन्छौँ भनेर यहाँ हामी यसरी सेट गर्छौँ र बाई भिचेनमा गर्नुहुन्छ। तपाईँले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। अब कन्फर्ममा क्लिक गर्नुहुन्छ है। कन्फर्ममा क्लिक गरेपछि तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो दुईवटा बक्स टपअप भइरहेको छ। यदि यो कन्डिसन फुलफिल भयो भने ओके, यो मुनिको क्यान्सल हुन्छ, यो मुनिको क्यान्सल हुन्छ र यदि मुनिको अप्सन सक्सेसफुल भएकोमा माथिल्लो अप्सन क्यान्सल हुन्छ भन्ने चाहिँ यो ओसिओ हो। तपाईँको यहाँनिर स्टप लिमिट र यो देखाउनु भएको छ। अहिले म सिम्पली यसलाई क्यान्सल गरिदिन्छु है। तपाईँले चाहिँ यो ओसिओ चाहिँ कस्तो कन्डिसनमा लाउने तपाईँले बुझ्नुभयो है। यदि प्राइस घट्न पनि सक्छ, बढ्न पनि सक्छ, मलाई यो जस्तै किन्नै छ, जस्तै मुनि आयो भने म यतिमा किन्छु, माथि गयो भने यतिमा किन्छु भन्नको लागि चाहिँ ओसिओ सेट गर्ने। मैले अहिले सिम्पली क्यान्सल गरिदिन्छु है। ओके, यो क्यान्सल गर्दै मैले सबै क्यान्सल गरिदिएँ, यसलाई क्यान्सल गरेँ। तपाईँले बुझिहाल्नुभयो बाई कसरी गर्ने, लिमिटमा बाई गर्ने, मार्केटमा बाई गर्ने, स्टप लिमिटमा बाई गर्ने, ओसिओमा बाई गर्ने। अदरवाइज यो तपाईँले ओसिओ भनेको चाहिँ लिमिट र स्पोट लिमिटको कम्बिनेसन हो। लिमिटमा तपाईँले मुनि प्राइस गएको खण्डमा कतिमा किन्ने, मार्केट भनेको तुरुन्त इन्स्टेन्ट प्राइस कतिमा किन्ने, स्टप लिमिट भनेको यतिमा गएपछि स्टप गर र मेरो यतिमा किन्दै भन्नलाई किन्ने र ओसिओ भनेको दुईवटा कम्बिनेसन कुरा बुझिहाल्नुभयो है। र यसमा एउटा कुरा है, यसमा के छ भने तपाईँले 10 युएसडिटी भन्दा तलको चाहिँ कोइन किन्न सक्नुहुन्न है। तपाईँको मिनिमम पनि यहाँनिर 10 चाहिँ चाहिन्छ, तपाईँले 10को चाहिँ किन्नै पर्ने हुन्छ, 10 भन्दा मुनि चाहिँ किन्न मिल्दैन है।
अब सेलको कुरा हेरौँ है। सेलमा पनि त्यही छ। जस्तै हामीसँग यहाँ अहिले तपाईँले हेर्न सक्नुहुन्छ, हामीसँग अघि हामीले किनेको 121वटा भिचेन एभाइलेबल छ है। हामीले कतिमा भिचेन किनेका थियौँ भनेर हामीले हेर्नु पऱ्यो भने फेरि हामी कहाँ जान सक्छौँ भन्दाखेरि जुन हाम्रो यो बुक जस्तो रहेको छ, यो बुकमा हामीले क्लिक गर्न सक्छौँ र हामीले यहाँ प्राइस हेर्न सक्छौँ, हामीले कतिमा चाहिँ भिचेन किनेका थियौँ भनेर। ट्रेड हिस्ट्रीमा जानु पऱ्यो। ट्रेड हिस्ट्रीमा गइसकेपछि हेर्न सकिन्छ हामीले 0.08224, 0.08224मा हामीले किनेका थियौँ। जस्तै अहिले हाम्रो 0.08229 पुगेको छ, हाम्रो अलिकति बढेको छ, जे भए पनि हल्का बढेको छ। ओके, 224मा हामीले किनेको थियौँ, अहिले 2222 छैन, अहिले अलिकति बढिसकेको छ है। जस्तै हामी अब यसलाई बेचेर हेरौँ है, कसरी बेच्न सकिन्छ हामी हेरौँ। जस्तै लिमिटमा जानुहुन्छ भने तपाईँले म्याक्सिमम् कति प्राइसमा बेच्ने, तपाईँले यहाँनिर प्राइस जस्तै म भन्छु, मलाई सपोज $13 आयो भने बेच्छु भनेर मैले यसरी राखेँ भनेको 0.13 आइपुगेपछि म बेच्छु भन्छु। र म यहाँनिर तपाईँले यहाँ अर्को पनि अप्सन रहेको छ है, जुन मैले बताएको छु, तपाईँले यहाँनिर तपाईँको यो जुन रहेको छ कोइन, त्यो कोइन मध्ये तपाईँले 25% बेच्ने कि 50% बेच्ने कि 75% बेच्ने कि 100% बेच्ने, त्यो पनि डाइरेक्ट अप्सनमा सेल गर्न सक्नुहुन्छ, अरू केही नगरी। जस्तै म 100% बेच्छु, कतिमा पुग्दाखेरि भन्दाखेरि 13 सेन्टमा भाउ पुगेपछि म बेच्छु भनेर मैले लिमिट सेट गरिदिन्छु। तपाईँले मुनि हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो भइसकेको छ, हाम्रो यहाँनिर अर्डर हिस्ट्रीमा यो भइसकेको छ। जब हाम्रो प्राइस चाहिँ 13 सेन्ट पुग्छ, यो हाम्रो कम्प्लिट हुन्छ र हाम्रो चाहिँ स्पोट वालेटमा चाहिँ USDT फेरि डिपोजिट हुन्छ सो अनुरूपको है। यदि ओके, यसलाई अहिले मैले क्यान्सल गरिदिएँ हामीले, किनकि एउटै हामीसँग पैसा छ, हामीले यसलाई अर्को तरिकाले बेच्ने हामी देखाउँछौँ है। म लिमिटमा जाने, मार्केटमा जाने। मार्केट भनेको इन्स्टेन्टली जति प्राइस छ त्यही प्राइसमा बेच्नको लागि तपाईँले मार्केटमा आउनुहुन्छ, सेल गर्नुहुन्छ, सेल भिचेन गर्नुहुन्छ, तुरुन्तै बेचिन्छ, त्यही प्राइसमा बेचिन्छ। अर्को भनेको स्पोट लिमिट। स्पोट लिमिट भनेको तपाईँको घट्दै घट्दै आएको खण्डमा म यतिमा बेच्छु, किनकि हाम्रो प्राइस जस्तै हामीले स्पोट लिमिट चाहिँ किन सेट गरिन्छ भने हामीलाई नोक्सान कम होस्, हामीलाई नोक्सान चाहिँ कम होस् भन्ने हिसाबले हामीले स्पोट लिमिट सेट गरिन्छ। किनकि कहिलेकाहीँ यो हाम्रो क्रिप्टो करेन्सीमा मार्केट क्रास हुनु एकदम सहज कुरा हो। यो मार्केट क्रास प्राय भइरहेको हुन्छ, कहिलेकाहीँ यो भिचेन चाहिँ घटेर यहाँलाई सिधै 0.05मा आउन सक्छ। हामीले किनेका छौँ 0.8मा, तर हाम्रो सबै 0.05सम्म आइपुग्यो भने त हामीलाई धेरै लस हुन्छ। त्यो कारण हामीले लसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा स्टप लिमिट सेट गर्न सकिन्छ। स्टप लिमिट भनेको चाहिँ कस्तो भने प्राइस घटेर यति आयो भने चाहिँ बेच्दे। सपोज हामीले अहिले 0.82मा किनेका छौँ र सपोज अब हाम्रो प्राइस चाहिँ घट्दै घट्दै आएर चाहिँ 0.7 भन्दा मुनि आउन आँट्यो भने चाहिँ बेचिदिए भनेर चाहिँ हामी स्टप लिमिटमा गर्न सक्छौँ। सपोज मैले भनेको जस्तै भनौँ न, हाम्रो 0.7 भन्दा मुनि आउन थाल्यो भने हामी बेच्ने भन्ने सुरुमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टप कतिमा पुगेपछि तपाईँले अर्डर सेट गर्ने त्यो राख्नु है। जस्तै मैले 0.071मा गएपछि अर्डर सेट गर्ने र मेरो बेच्ने चाहिँ 70मा सेट गर्ने भनेर मैले राखिदिएँ र म 100% गरेर यो सेल भिचेन गरेर मैले कन्फर्म गरिदिएपछि मुनिपट्टि आएर मेरो अर्डर बस्छ र यदि प्राइस घटेको खण्डमा यो भिचेन चाहिँ एकैचालीमा सबै सेल हुन्छ र मेरो एकाउन्टमा पैसा आउँछ। ताकि मैले अब यसबाट मलाई फाइदा के भयो भन्दाखेरि मेरो जुन नोक्सानी थियो नोक्सानी घट्यो नि त, त्यो चाहिँ स्टप लिमिटले मेरो काम गरिदियो है। बाई लिमिटमा माथि बढेको खण्डमा हामीले बेचिन्थ्यो किनिन्थ्यो भने स्टप लिमिटमा चाहिँ हामीले घटेको खण्डमा बेचिन्छ है। ओसिओ सेम अघि हाम्रो जुन बाईमा रहेको थियो बाई जस्तै नै है। ओसिओ भनेको जस्तै ओसिओमा चाहिँ के हुन्छ भन्दाखेरि लिमिट र स्टप लिमिटको कम्बिनेसन हो। भाउ हाम्रो के छ, भाउ हाम्रो चाहिँ घटेको खण्डमा र बढेको खण्डमा यति यतिमा बेच भनेर चाहिँ हामी यहाँ राखिन्छ। जस्तै हामीले लिमिटमा चाहिँ के गरिन्छ भने भाउ बढेर यति पुग्दाखेरि बेच, 13 पुग्दाखेरि बेच, ओके 13 पुग्दाखेरि बेच र मुनि भाउ मुनि आएको खण्डमा चाहिँ हाम्रो 0.071मा अर्डर सेट गर र 0.07मा चाहिँ हाम्रो के गर भन्दाखेरि हाम्रो 7मा चाहिँ यो बेचिदिइहाल भनेर हामी यसरी सेट गर्छौँ, 100% गर्छौँ र हामी यसलाई सेल भिचेनमा क्लिक गरिदिन्छौँ। सेल भिचेनमा क्लिक गरेपछि यो अर्डर सेट हुन्छ र जुन कन्डिसन यो कन्डिसन फुलफिल भयो भने यो बिक्री भइहाल्यो, यो तलको क्यान्सल भइहाल्यो। र यदि यो तलको अर्डर चाहिँ हाम्रो फुलफिल भयो, यो अर्डर चाहिँ फुलफिल भयो भने यो माथिको अर्डर चाहिँ स्वतः क्यान्सल हुन्छ र हाम्रो चाहिँ यो ट्रान्जेक्सन कम्प्लिट हुन्छ, यो ट्रेडिङ कम्प्लिट हुन्छ। र आशा छ तपाईँले यो प्रक्रियाबाट तपाईँले कुनै पनि कोइन यहाँ सर्च गरेर तपाईँले BNB network, BTC network, alt coin अथवा ओके सपोज तपाईँले डगी किन्न चाहनुहुन्छ भने तपाईँले डज कोइन सेलेक्ट गर्नुपर्छ। तपाईँले कुन पैसामा डज कोइनको ट्रेडिङ गर्न चाहनुहुन्छ, डज 15 USDT भने डजकोइन USDT select गर्नुहुन्छ। हामीसँग थोरै USDT छ, 29 USDT छ जुन यहाँनिर देखाइरहेको छ। तपाईँले योबाट यहाँनिर टाइप सेट गरेर तपाईँले कसरी ट्रेडिङ गर्नुहुन्छ त्यो टाइप सेट गरेर प्राइसहरू सेट गरेर तपाईँले सिम्पली बाई सेल गर्न सक्नुहुन्छ। तपाईँले बाई सेल गरेको कुरा चाहिँ तपाईँको यो स्पोट वालेटमा आएर एड हुन्छ, तपाईँको स्पोट वालेटमा एड हुन्छ र तपाईँले यो स्पोट वालेटमा भएको ट्रान्जेक्सनहरू चाहिँ यहाँनिर सहजै देख्न सक्नुहुन्छ र टोटल एमाउन्ट चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको PNL यहाँ हुन्छ। र आशा छ तपाईँले यो भिडियोबाट तपाईँले कसरी ट्रेडिङ गर्ने भन्ने जानकारी पाउनुभएको छ। र नेक्स्ट भिडियोमा हामी तपाईँलाई फेरि पनि बाइनेन्स सम्बन्धी फ्युचर ट्रेडिङको बारेमा इन्फर्मेसन लिएर आउने बाचाको साथ आज भने म समीर खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद।